शुभ नाम?
मेरो नाम सौरभ चौलागाई।
तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ निजगढ हो।
कति वर्ष भयो कविता लेख्न थाले?
कविता लेख्न थाले त स्कुल पढ्दैदेखि लेख्न थाले हो होइन। हजुर, हस्।
सुनाउनुहोस् त्यसो भने कविता।
कविताको शीर्षक तारिफको पनि सीमा हुनुपर्छ। एक पटक एउटा चराले पानीको बुँदलाई भन्यो, एक पटक एउटा चराले पानीको बुँदलाई भन्यो, तिमी महासागर हौ। त्यो चरा भुर्र उडेर गयो, आगोको झिल्कोलाई भन्यो, तिमी घाम हौ। उता त्यो पानीको बुँद पागल भएर खुसीले नाच्न थाल्यो, नाच्दा नाच्दै लड्यो, आन्द्रा भुँडी निस्किएर छताछुल्ल भो, अस्तित्व मेटियो। यता यो आगोको झिल्को, यता यो आगोको झिल्को पागल भएर दौडिन थाल्यो, यता यो आगोको झिल्को पागल भएर दौडिन थाल्यो। उसको दौडाइ यति तीव्र बन्यो कि, उसको दौडाइ यति तीव्र बन्यो कि हावाले उसलाई निल्यो। यदि त्यो चराले उनीहरूको आलोचना गर्थ्यो भने त्यो पानीको थोपा जरुर महासागर भएको हुन्थ्यो, त्यो आगोको झिल्को पक्कै घाम भएको हुन्थ्यो, पक्कै घाम भएको हुन्थ्यो। धन्यवाद।
मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको हुनाले जसरी हजुरले बुन्दै लानुभयो, मेरो तर्फबाट यस छ।
Thank you, thank you. हजुर हजुर
राम्रो इमेजेस ल्याउनु भएको थियो होइन। कवितामा बिम्ब हुनुपर्छ, त्यो बिम्बलाई सही तरिकाले होइन व्यक्त गर्दाखेरि त्यसको चाहिँ तीक्ष्णता एकदम मजाले आउँछ। तर तपाईँसँग एकदम राम्रो प्रतिभा छ भन्ने कुरा चाहिँ त्यही देखिन्छ त्यो चिजहरूले, केही चिजहरूले। अभ्यास गर्नुहोस्, फेरि अब राम्रो कविहरूको कविताहरू पढ्नुहोस्, लेख्दै गर्नुहोस्
हजुर।
विप्लव दाई, सोच्न सकिन्छ है, मैले हजुरलाई आग्रह चाहिँ गरेँ, सोच्न सकिन्छ।
है।
म तिमीलाई उच्च आदर र तिम्रो उच्च सम्मान गर्दै म निर्णय बदल्न चाहिँ तयार हुन सक्दिनँ।
म एकचोटि भन्छु।
यसपालिको the poet आइडलको यात्रा सौरभका लागि त यहीँ टुङ्गियो, तर उहाँले तयार पारेका ती तीन चारवटा कविता मध्येका कुनै अर्कै कविता सुनाएको भए? किन तपाईँ नर्भस किन?
नर्भस किन भन्दाखेरि मैले बिहान चाहिँ एउटा कविता जुन म यहाँ बुझाएको थिएँ त्यो सुनाउँछु भनेर, फेरि पछि मैले दुई तिनचोटि म अर्कै अर्कै सुनाउँछु भनेर चाहिँ मैले माइन्ड चेन्ज गरेँ होइन, त्यही भएर अलिक नर्भस छु।
जुन पोइम सुनाए पनि राम्रै हुन्छ, मजाले मनबाट सुनाउनुहोस् है। All the best.
हस्, thank you. हस्।